फ्रन्ट लोड वासिङ मेसिन हो यो। तपाईहरुको फ्रन्ट लोड होस् या टप लोड होस्, जुनसुकै वासिङ मेसिन भए पनि मेन कुरा यहाँनिर हुन्छ, जुन पानी इनलेट हुन्छ त्यहाँनिर कचडा जमेको हुन्छ। ल हेर्नु साथीहरु, पानीको चुना आएर यहाँ जम्मा हुन्छ। यो चाहिँ पानीलाई फिल्टर गर्छ, कचडाहरू यहीँ जम्मा गराइदिन्छ र भित्र जान दिँदैन। त्यही भएर यो टाइम टाइममा सफा गर्नुपर्छ। यसरी 3-3 महिनामा सफा गर्दा राम्रो हुन्छ। यदि सफा गरिएन भने यसरी पानीको चुना लेउ यहाँ यो फिल्टरमा जम्मा भएर बस्छ अनि वासिङ मेसिनमा इरर आउन थाल्छ। धेरै प्रब्लम, म्याक्सिमम प्रब्लम वासिङ मेसिनको यहीँबाट सुरु हुन्छ। पानीको चुना आएर जम्मा हुन्छ यसरी र पानी भित्र वासिङ मेसिन भित्र जान दिँदैन। वासिङ मेसिन चलाउँदाखेरि एकछिन चल्छ र पानी तान्न सुरु गर्छ, त्यसपछि पानी प्रोपर रूपमा पाउँदैन वासिङ मेसिनले अनि इरर देखाउन थाल्छ, डिस्प्लेमा इरर, अनि वासिङ मेसिन चल्दैन। हेर्नु साथीहरू, कति कचडा जमेको छ यहाँ। हामीले आफै यसरी निकालेर पिलासले हातले निकालेर सफा गर्न सकिन्छ। सफा भयो भने वासिङ मेसिन बल्ल चल्न सुरु गर्छ। अनि यहाँ भित्र पनि कचडा जमेको हुन्छ, त्यसलाई हामीले यसको भित्र पनि एउटा जाली हुन्छ, त्यो निकालेर पनि हामीले सफा गर्न सकिन्छ। यदि त्यो निकाल्न सकिएन भने पनि माथिबाट बाहिरबाट पानीको प्रेसर दिएर त्यसलाई मजाले सफा गरेर बल्ल हामीले फेरि लगाइदिन पर्छ अनि बल्ल वासिङ मेसिन प्रोपर रूपमा काम गर्न सुरु गर्छ। यो फिल्टर सफा गरिसकेपछि यस्तो क्लिन हुन पर्छ साथीहरू, बल्ल हामीले फेरि यो वासिङ मेसिनभित्र लगाउनु पर्छ।